दिपेन दाई, गाह्रो काम त सकिसकेको छैन, वर्ल्ड कपको लागि फाइनल 15 हामीले पाइसकेको छौँ, तर यो प्रोसेस कतिको कठिन थियो?
हजुर। प्रोसेस हामी 6-8 महिनादेखि नै कन्टिन्युटी एउटा ग्रुप अफ प्लेयरमा वर्कआउट गरिरहेको थिएँ, जुन 25 थियो, 28 थियो, 25 भयो, 20 भयो, फाइनली 15 गरेछौँ होइन। यो बेस्ट पोसिबल 15 हामीले चुज गरेछौँ in terms of condition, West इन्डिजमा हुने कन्डिसन, युएसमा हुने कन्डिसन, त्यसले हामीले पछि एड पनि गऱ्यो प्लेयर्सहरू। खास गरी हामी स्पिनरमा बढी उ गऱ्यौँ होइन। आशा गर्छु एउटा कम्प्लिट गर्छ टिम्सहरूलाई हाम्रो यो टिमले।
विगतमा भन्दा भनौँ न योपालि तयारी एकदम लामो भएन, भनौँ न म्याचेसहरू धेरै पायो, त्यसले गर्दा सिलेक्सनमा अलिकति भनौँ न त्यो धेरै टाइम पायो कि पर्फर्मेन्सहरू हेर्ने?
हजुर। सेलेक्सन एउटा टफ जब पनि हो, इजी पनि हो, त्यसलाई लिने कसरी हो कि। त्यसैले हामीले जुन प्रोसेसहरू फलो गरिरहेको थिएँ, स्पटहरू हामीले स्पट अनुसार खेलाडीहरूलाई चुज गरेको थिएँ, अनि त्यही अनुसार हामी लास्टमा फाइनल टच दिने बेला त्यो कन्डिसनलाई हेरेर कुन प्लेयर्सहरू सुटेबल छ त्यसरी हामीले एड गरेको टिमलाई अनि सेलेक्ट गरे हो।
नेपालीको फर्मेट आएपछि भनौँ न एउटा त्यो प्लेयर पुल अलिक अझै लामो बनाउन सक्यो हामीले, अझै बृहत भयो होइन, त्यसले चाहिँ केही सहज भयो कि भनौँ न त्यो सिन बाहिर रहेको प्लेयरलाई पनि इन्क्लुड गर्नलाई?
हजुर। यो नेपालीले सेलेक्सनलाई त्यति म्याटर गरेन, किनभने मैले पहिले भने 6-8 महिनाको प्रोसेस हो। तर त्यसले एउटा के हामीलाई आइडिया दियो भने कतिको प्रेसर ह्यान्डल गर्न सक्छ जुन प्लेयर्सहरूलाई हामीले त्यो ए टिमका म्याचेसहरू खेलाएँ, त्यो हाम्रो मेन कोर टिमको प्लेयरको लागि कतिको कम्प्लिट गरिरहेछ, उसलाई कतिको च्यालेन्ज गरिरहेछ, त्यो सबै कुराहरू हेरेर नै हामीले गरेको। जस्तो कि हामीले आसिफलाई, सरी आरिफलाई यहीँ छोडेका थियौँ ए टिमसँग, विनोद भण्डारी यहीँ थियो, लोकेश यहीँ थियो, सागर ढकाल यहीँ थियो, त्यसपछि कमल यहीँ थियो, कमब्याक गर्यो, एउटा टिम उता खेल्दै थियो इन्डियामा। त्यो सबैलाई कन्सिडर गरेर अनि हामीले फाइनल 15 गरेको।
एज अ चिफ सेलेक्टर भइहाल्यो र एज अ फर्मर क्रिकेटर पनि जुन 2014को वर्ल्ड कपले एउटा नेपाली क्रिकेट सिनलाई चेन्ज गर्यो, यो 24को वर्ल्ड कप चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ?
डेफिनेटली यसले हाम्रो सबै कुरामा इफेक्ट पार्छ। खास गरी अहिले स्पोर्ट्सको सेक्टरमा 10 सालपछि एउटा कुनै अर्को टिमले वर्ल्ड कप खेल्दैछ नेपालको उसमा, त्यसपछि अहिले जुन ग्लोबल वेमा नेपालले सक्सेस लिइरहेछ क्रिकेटले, 2014मा यतिको ऊ थियो, चाम थिएन। डेफिनेटली यहाँको रिजल्टले गभर्मेन्ट, प्राइभेट सेक्टर प्लस फ्यान्सहरू, मिडिया सबैले एउटा राम्रो इनर्जी दिन्छ कि अगाडि कसरी मुभ गर्ने हाम्रो नेपाली क्रिकेट।
वेस्ट इन्डिज एसँगको जुन रिजल्ट आयो त्योबाट भनौँ न हामीले टेस्ट प्लेइङ नेसनका प्लेयरहरूसँग कम्पिट गऱ्यौँ होइन, कतिको भनौँ न यो स्क्वाडलाई लिएर चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ कि हामीले यो बेस्ट स्क्वाड पायौँ भन्ने अवस्था छ कि छैन?
हामी आफ्नो स्क्वाडबाट खुसी थियौँ जब हामी सेलेक्ट गऱ्यौँ होइन। एनाउन्स हामी 1 तारिक गरेको, तर फाइनलाइज त लगभग लगभग 2 दिन पहिले गरिसकेका थियौँ। खुसी कहाँ दियो भने त्यो प्लेयर्सहरूले जुन पर्फर्म गरिरहेछ होइन, अनि हामीले प्लस ऊ पनि हेरिरहेछौँ कि प्लेयर्सहरू कहाँ अलि ल्याक गरिरहेछ, कहाँ अलि हामीले अझै बेटर हुनसक्छ। इम्पोर्टेन्ट के छ भने हामीलाई इम्प्रुभमेन्टको एउटा जुन सानो सानो होल्सहरू छ नि, त्यो फाइनल टचअप दिनको लागि यो सिरिज इम्पोर्टेन्ट थियो।
वर्ल्ड कपमा भनौँ न तिनवटा टेस्ट प्लेइङ नेसन हाम्रो ग्रुपमा छैन, अब रियलिस्टिकल्ली भन्नुपर्दा एज अ फर्मर क्रिकेटर के चाहिँ एक्सपेक्टेसन राख्नु भएको छ यो टिमबाट?
हजुर। कम्प्लिट गरोस् त्यो टिम्सहरूलाई कि भोलि पर्सि अहिले ए टिम आएछ, भोलि पर्सि त्यो ठुला टिम्सहरू यहाँ आएर नेपाल आएर बाइलेटरल सिरिज खेलोस्, त्यसले हामी पनि ठुलो टिम्सहरूलाई कम्प्लिट गर्न सक्छ भन्ने एउटा म्यासेज जान्छ। र त्यो बाइलेटरल सिरिजहरूले हाम्रो क्रिकेटको डेस्टिनेसन अगाडिका दिनहरूमा राम्रो सुखद बनाउँछन्।